स्थानीय सरकारको निर्वाचन आउँदो वैशाख 30 गते गर्ने निर्णयसँगै स्थानीय सरकारको 5 वर्षे कार्यकाल पनि लगभग अन्तिम चरणमा पुगेको छ। स्थानीय तह निर्वाचन ऐन अनुसार हाल कायम रहेका स्थानीय जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079मा सकिनेछ। कार्यकाल सकिनै लाग्दा आफ्नो क्षेत्रको विकास निर्माणका कार्य प्रगतिका बारेमा जानकारी दिने मात्र नभई बनेका भौतिक संरचनाहरूको उद्घाटन र हस्तान्तरण गर्ने क्रम पनि जारी छ। यसै क्रममा भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा हालै पुनर्निर्माण भएको शान्तिनिकेतन माध्यामिक विद्यालयको समुद्घाटन तथा हस्तान्तरण समारोहको आयोजना गरियो। 2016 सालमा स्थापना भएको उक्त विद्यालय 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भई पुनर्निर्माण भएसँगै विद्यालयको बुधबार भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्घाटन गर्नुभएको हो। विक्रम सम्वत 2016 सालमा एउटा पार्टीको रूपमा स्थापित विद्यालय विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आउन सफल भएको, तर विद्यार्थीको संख्या चुनौतीको विषय बनेको भन्दै यस्तो भनाइ राख्नुहुन्छ।
विक्रम सम्वत 2016 सालमा अत्यन्तै साँगुरो परिवेशबाट झन्डै 6 दशक गुज्रेर एउटा पूर्ण विद्यालयको रूपमा अत्यन्तै सुन्दर ठाउँमा स्थानान्तरण गरी विद्यालयलाई आजको यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने स्थानीय बुद्धिजीवीज्यूहरू, अभिभावकज्यूहरू, भूपू तथा वर्तमान विवेश अध्यक्षज्यूहरू, सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल वडा कार्यालय भूपू प्रह तथा लगनशील शिक्षक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सबैभन्दा बढी यस कार्यक्रममा आफू जननिर्वाचित भएर आएपछि यस भेगकै इतिहास बोकेको यस विद्यालयलाई सुन्दर र व्यवस्थित बनाउनु पर्छ भनेर बिना स्वार्थ विशुद्ध राजनीतिभन्दा धेरै माथि उठेर रात दिन नभनी यो विद्यालयलाई आज हजुरहरूको समक्ष यसरी प्रस्तुत गराउन सफल हुनुभएका आदरणीय विवेश अध्यक्ष तथा हाल सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा सूर्यविनायक नगरपालिकाका सामाजिक विकास समितिका संयोजक श्री किरण थापाज्यूप्रति सबैजनाले एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र विद्यालय परिवार उहाँको आगामी राजनैतिक सफलता शिखर झैँ उच्च स्थानमा पुगोस् भन्ने कामना समेत व्यक्त गर्न चाहन्छ। विक्रम सम्वत 2016 सालमा एउटा पार्टीको रूपमा स्थापित यस विद्यालय विभिन्न आरोह अवरोह पार गर्दै आर्थिक वर्ष 2074-75मा यस विद्यालय रहेको पर्ती जग्गा विद्यालयले भोगचलन गर्न अनुमति पाए लगत्तै जिल्ला आयोजना कार्यान्वयन एकाइ भक्तपुरको कार्यक्रम अन्तर्गत झन्डै 1 करोड 10 लाखमा 12 कोठे सुविधा सम्पन्न भवन निर्माण भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का माननीय सांसद श्री महेश बस्नेतज्यूबाट मिति 2076 4/21 गते समुद्घाटन गरी प्राथमिक तह पुरानो भवनमा र निम्न माध्यमिक तथा माध्यमिक तह यस नयाँ भवनमा सञ्चालन गर्दै आएका थियौँ। हाम्रो निरन्तर प्रयास, सकारात्मक जनप्रतिनिधि तथा स्थानीय जनताहरूको विद्यालयप्रतिको चासोको कारण फेरि एडिबीको सहयोगमा झन्डै 4,97,64,251को लागतमा यो 12 कोठे भवन, सुविधा सम्पन्न शौचालय, बेरा घेरा, compound, science lab, library, ICT प्रयोगशाला जस्ता एउटा पूर्ण विद्यालयको लागि आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू सहितको विद्यालय आज हामी समक्ष छ। मलाई लाग्छ यी सब कुरा प्राप्ति गर्नुमा हाम्रो मेहनतका बावजुद डोलेश्वर महादेवको आशीर्वाद पनि हामीमाथि लागेको महसुस गरेका छौँ। यी सबै कुराहरू भइरहँदा अझै पनि हामी सम्पूर्ण शिक्षक साथीहरू तथा विवेश अनि शिक्षक अभिभावकसँग पूर्ण खुसी हुन सकेका छैनौँ, किनकि विद्यार्थी सङ्ख्या हामीमाथि टड्कारो चुनौतीको विषय बनेको छ। विगत 4 वर्षमा झन्डै 7 करोड लगानी भित्रिएको यस विद्यालयमा भरिभराउ विद्यार्थी, गुणस्तरमा अब्बल अनि सबै अभिभावकजीहरूको मन जित्न सक्ने बनाउनु आजको टड्कारो आवश्यकता रहेको कुरा हामीले महसुस गरेका छौँ र यसको लागि सम्बन्धित स्थानीय अभिभावकजीहरूलाई विद्यालयलाई सधैँ एउटै दृष्टिकोणबाट नहेरी समयको परिवर्तनसँगै यसको परिवर्तित रूपप्रति विश्वास गरी विद्यालयलाई सबल र सक्षम बनाउन आफ्नो तर्फबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा सामुदायिक विद्यालयहरू, त्यसमाथि पनि सहरी भेगमा अवस्थित सामुदायिक विद्यालयमा अध्ययनरत प्राय विद्यार्थीहरूको पारिवारिक तथा अन्य अवस्था अत्यन्तै दर्दनाक रहेको छ।
अन्य विकाससँगै शिक्षा क्षेत्रमा कति विकासका काम भएका छन् भन्ने कुरा भक्तपुरवासीमा छर्लङ्ग भइसकेको साथै धेरै भौतिक पूर्वाधारहरूको काम सकिएको, भौतिक पूर्वाधारमा दशौं करोडको बाटाघाटा बनिसकेको, मठ मन्दिर सुधारका लागि थुप्रै काम भएको र सबै पक्षको माया साथ र सहयोगले गर्दा सूर्यविनायक नगरपालिका विकासको द्रुत गतिमा अघि बढेको तथा अब आउने नेतृत्वको लागि काम गर्न बाटो खोलिदिएको खुलासाका साथ सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापा।
हामी 2074 साल वैशाख 31 को स्थानीय तहको चुनाव पछाडि 2074 साल जेठ 10 गते हामी बहाली भयौँ र हामीले घोषणापत्र र प्रतिबद्धता पत्रमा जनता सामु हामीले के के भनेका थियौँ? बाटा घाटा, शिक्षा, स्वास्थ्य, खानेपानी, मठ मन्दिर, लक्षित वर्गका कार्यक्रमहरू के के भनेका थियौँ र के के गर्यौँ त्यो विश्लेषण गर्ने बेला भएको छ। र हामीले त्यो सूर्यविनायक दर्पण अब हामीले भन्ने पुस्तक त्यो निकालिसकेका छौँ र त्यो हामी जनता सामु र सङ्घ संस्थामा हामीले दिइसकेका छौँ। र हामीले जनता सामु भनेको प्रतिबद्धता पत्रमा भनेको र हामीले के के गर्यौँ, 2048 सालदेखि 2070 सालसम्म हाम्रो यो भक्तपुर जिल्लामा विभिन्न पार्टी विभिन्न व्यक्तिले विजय हासिल गर्नुभएको थियो र उहाँले के के काम गर्नुभयो र 2072 साल आश्विन 3 गते लोकतान्त्रिक गणतन्त्र आइसकेपछि निर्वाचित भएका जनप्रतिनिधिहरूले 2074 साल वैशाख र मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सांसदहरू विजय हुनुभयो र संविधान कार्यान्वयन भयो र त्यो तिनटै सरकार सूर्य ध्वजावाहक उम्मेदवारलाई विजय गराउनु भयो सूर्यविनायक नगरपालिका भक्तपुर जिल्लावासीहरूले। र के के काम गर्ने भयो भने तपाईँको आँखा अगाडि छर्लङ्ग भइसकेको छ। विकासका कामहरू कति कति भएका छन्, शिक्षा स्वास्थ्यमा कति भएका छन् भन्ने कुराहरू। र शिक्षा क्षेत्रमा पनि धेरै भौतिक पूर्वाधारहरूको कामहरू सकिसकेको छ। 37 वटा स्कुलहरू हाम्रो बनिसकेका छौँ। र खानेपानी क्षेत्रमा पनि 11 वटा हाम्रो खानेपानी ट्याङ्की बनिसकेका छन्। पाइपलाइन विस्तारको कामहरू 24 किलोमिटर भइसकेका छन्। र भौतिक पूर्वाधारमा त हाम्रो दशौँ करोडको बाटाघाटा हामीले बनिसकेका छौँ। र मठ मन्दिर सुधारको लागि पनि थुप्रै कामहरू हामीले गरिसकेका छौँ। र यो डोलेश्वर महादेव मन्दिरको लागि पनि हामीले आशापुरी महादेव मन्दिर पनि यसै वडा यो वडा नम्बर 8मा छ। यो वडा नम्बर 8मा केदारनाथको स्थित डोलेश्वर महादेव पनि यही वडामा छ। र त्यो मन्दिरको लागि पनि प्रतिनिधि सभा मान्य बस्नेतको कोष र नगरपालिकाको तर्फबाट 2 करोड हामीले विनियोजन गरेका छौँ। र हामीले तपाईँहरूको विश्वास र मायाका र नगरवासीहरूको साथ र सहयोगले, सम्पूर्ण नगरवासीको साथ सहयोग, राजनीतिक दलको साथ सहयोग, युवा साथीहरू, शिक्षक, विद्यार्थी, महिला दिदीबहिनीको सबैको साथ सहयोगले गर्दाखेरि आज सूर्यविनायक नगरपालिका आज यो द्रुत गतिमा विकासमा लागिरहेको कुराहरू तपाईँहरूलाई छर्लङ्ग म पार्न चाहन्छु। र हामीले कालो पत्र मात्रै हामीले 90 किलोमिटरको हाराहारीमा हामीले गरेको छौँ। र ढलान र कालो पत्र पक्की कालो पत्र र ढलान गरेर हामीले 110 को हाराहारीमा हामीले गरिसकेका छौँ। र हामीले मठ मन्दिर सुधारमा थुप्रै कामहरू गरेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामीले प्रतीक्षालयहरू 9वटा प्रतीक्षालयहरू पनि हामीले बनाइसकेको कुरा पनि मैले तपाईँलाई जानकारी गराउँछौँ। र हामीले 3 कोठे भवनबाट मा निर्वाचित हुँदाखेरि 3 कोठे भवन भाडामा लिएका थियौँ। हामीले सम्पूर्ण वडा कार्यालयहरू बनाइसकेका छौँ र नगरपालिकाको भवन हामीले शिलान्यास गरेका छौँ। र त्यो भव्य र शानदार आधुनिक युगको भवन भएको कारणले गर्दाखेरि यो कोभिड-19 कोरोनाका कारणले केही ढिला हुन गइरहेको छ र त्यसमा पनि हामीले अब 2-3 वर्षको अवधि लाग्ने भएको हुनाले हाम्रो त्यो सम्झौता नै पुरा नभएको कारणले हामीले त्यो भवन पुरा गर्न सकेको छैनौँ। अरू थुप्रै कामहरू हामीले गरिसकेका छौँ। बाटाघाटाको लागिमा केही सानातिना बाटाहरू अरू केही बाँकी छन्, त्यही वडा नम्बर 8मा नै केही बाटाहरू बाँकी छन्, तर मूल मुख्य मुख्य बाटोहरू हामीले बनाउँदै लगेको कुराहरू पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। र हामीले तपाईँहरूको माझ हामीले घोषणापत्र र प्रतिबद्धता पत्रमा भनेअनुसारका सम्पूर्ण कामहरूको लागि हामीले काम गर्दै गइरहेका छौँ। र यो जुन एउटा हामीले गर्छु गर्नको लागि सहयोग र अपेक्षा नगरवासीसँग हामीले सहयोगको अपेक्षा गरेका थियौँ।
ध्वंस नभइकन विकास हुँदैन, अप्ठ्यारो नभइकन सप्ठ्यारो आउँदैन भन्दै सबै तह र तब्काको साथबाट अत्याधुनिक भवन बनेसँगै विद्यार्थीहरूको शिक्षा र गुणस्तरमा अब कतिको प्रगति हुन्छ, भोलिका दिनमा पढाइको गतिलाई निरन्तरता दिँदा शैक्षिक गुणस्तरमा वृद्धि गर्नका लागि आफ्नो तर्फबाट सक्दो सहयोग हुने प्रतिबद्धता व्यक्त गर्दै खानी निर्माण सेवा कम्पनीका म्यानेजिङ डाइरेक्टर रत्न गौतम।
विकासको गति मुलुकमा प्रगति हुनको लागि ध्वंस नभइकन विकास हुँदैन, अप्ठ्यारो नभइकन सप्ठ्यारो आउँदैन। सबै कुराहरूलाई अप्ठ्यारो सहन गर्ने क्षमता तपाईँहरूमा भयो। यहाँका विद्यालयका परिवारहरू, आदरणीय अध्यक्ष, यहाँको वडा अध्यक्षले असाध्यै राम्रो यहाँ म्यानेज गर्नुभयो। यति साँग्रो ठाउँमा पनि यहाँको सबै अभिभावकहरू, सबै यहाँका मान्यजनहरूले यो सहयोग गरेर यो भवन यति चाँडो यो सम्पन्न हुन सकेको छ। तपाईँहरूलाई अप्ठ्यारो परेको छ निर्माणको क्रममा। हामीले यो भवन निर्माण गर्ने सिलसिलामा केही अप्ठ्याराहरू आए, तपाईँहरूलाई एकदम डिस्टर्ब भयो, विद्यार्थी भाइ बहिनीहरूको पढाइमा अप्ठ्यारो पर्यो। त्यसमा क्षमा माग्दै हाम्रो निर्माणको क्रममा हामीले तपाईँहरूलाई अलिअलि पीडा परेको, दुःख भएको कुराहरूलाई क्षमा माग्दै तपाईँहरूसँग केही कुराहरू भन्न चाहन्छु। अत्याधुनिक भवन त बन्यो, एडिबीले यहाँ लगानी गर्यो, केन्द्रीय आयोजनाले यहाँनिर यो विद्यालय छनौट गर्यो, नगरपालिकाले यसलाई प्राथमिकता दिएर यो विद्यालय हाल्नलाई सहयोग गर्यो। महेश दाईको एकदम दौडधुपका कारण यो ठाउँ साँग्रो भए पनि, जमिन नपुगे पनि उहाँले पहल गरेर यो विद्यालय पर्यो। यो अवसरको कुरा हो। किरणजीहरू लागिरहनु भयो, आदरणीय बासु थापाहरू लागेर मात्रै यो भवन बनेको हो। यति साँग्रो ठाउँमा भवन बन्नु सम्भावना थिएन। यो जमिन कम भएको कारणले पनि उहाँहरूको एकदम पहल कदमीले यो भवन तपाईँहरूले पाउनुभएको छ। तैपनि अहिले भवन बन्यो, अत्याधुनिक भवन बने सँगसँगै तपाईँहरूको शिक्षाको गुणस्तरमा अब कतिको प्रगति हुन्छ, अभिभावकहरूले आशा गर्ने कुरा हो। यहाँका गुरुवर्गहरूलाई म अनुरोध गर्न चाहन्छु, भवन बनेसँगै जसरी भवनको स्ट्रक्चर बन्यो, विद्यार्थीहरूको पढाइमा, टेक्निकल विषयमा विद्यार्थीहरूको भविष्य उज्जवल होस् भन्ने म शुभकामना भन्न चाहन्छु। अर्को कुरो, यो विद्यालयमा भोलिका दिनहरूमा पढाइको गतिलाई तपाईँहरूले निरन्तरता दिँदा शैक्षिक गुणस्तरमा वृद्धि गर्नको लागि अरू दाताहरूले गरेको सहयोग तपाईँहरूले यो विद्यालय परिवारले लिँदै कुशल विद्यालय यो परिवार भएको हुनाले लिनलाई उहाँहरू अग्रसर हुनुहुन्छ।
आफूले गरेका कार्यकालका कामहरूको समीक्षा गर्न अनुरोध गर्दै र धेरै भौतिक संरचनाहरू निर्माण गर्न सफल भएको, 110 किलोमिटर सडक कालोपत्रे गर्न सकेको, 51 बेडको अस्पतालको उद्घाटन गरिएको र यस नगरपालिकालाई नमुना नगरका रूपमा विकास गर्न सफल भएको भन्दै पूर्व मन्त्री महेश बस्नेत।
निश्चितै रूपमा म तपाई तमाम जनसमुदायलाई हामीप्रति गम्भीर समीक्षा गर्न, निर्मम समीक्षा गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। हामीले काहीँ कतै कमजोरी गल्ती गरेका छौँ भने त्यो सच्याएर हिँड्ने प्रतिबद्धता पनि म तपाईँलाई जनाउन चाहन्छु। तर म छाती फुलाएर म एकदम शानका साथ गौरवका साथ के भन्न चाहन्छु भने नेकपा एमाले, चाहे त्यो केपी ओलीको नेतृत्वमा रहेको सङ्घीय सरकार होस्, चाहे त्यो डोरमणिजीको नेतृत्वमा रहेको प्रदेश सरकार होस्, चाहे त्यो वासुदेव थापाको नेतृत्वमा रहेको स्थानीय सरकार होस्, यो तिनटै सरकारले गौरवपूर्ण र ऐतिहासिक काम गरेको छ र भक्तपुरलाई स्वर्ण युगको शुभारम्भ गरेको छ। आज यो विद्यालय पुनर्निर्माण प्राधिकरणको तर्फबाट निर्माण भयो। यसमा विशेष सहयोग गर्नुहुने सिएलपिआइयुका साथीहरू, एडिबीका कन्सल्टेन्ट साथीहरू, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर यहाँको अनुगमनको सन्दर्भमा, क्वालिटी मेन्टेन गर्ने सन्दर्भमा उहाँले जुन भूमिका खेल्नुभयो, सायद उहाँहरूले त्यो ढङ्गले अनुगमन नगरिदिएको थियो र टाइट नगरिदिएको थियो भने यो क्वालिटीको बिल्डिङ बन्न थिएन होला। म रत्न गौतमलाई धन्यवाद दिन चाहन्छु। खानी निर्माण सेवा जसले भक्तपुरमा यस्ता धेरै बिल्डिङहरू बनायो, त्यसको क्वालिटी मेन्टेन गर्ने कुरामा, यसलाई आकर्षित बनाउने कुरामा विशेष भूमिका खेलेको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। म गौरवका साथ भन्न सक्छु, सूर्य विनायकमा मात्रै यस्ता बिल्डिङहरू हामीले एउटा दुईटा होइन 37वटा बनाएका छौँ। सूर्य विनायक नगरपालिकामा मात्रै, चाँगो नारायण नगरपालिकामा एउटा दुईटा होइन 42वटा बनाएका छौँ। यही 1 किलोमिटरको भक्तपुर नगरपालिकालाई म सोध्न चाहन्छु, किन 6वटा भन्दा बढी बिल्डिङ बनेन? किन? किनभने उहाँहरूले सङ्घीय सरकारको अस्तित्व स्वीकार्नु भएन, एडिबीको अस्तित्व स्वीकार्नु भएन। उहाँहरू उपभोक्ता समितिबाट यस्तो काम गर्न चाहनुहुन्छ, आफ्नो नगरपालिकाको खातामा पैसा राख्न चाहनुहुन्छ अनि आफ्ना आसे पासेहरूलाई धनी बनाउने अभियानमा हुनुहुन्छ। त्यही भएर जम्मा 6वटा भन्दा बढी बिल्डिङ बनेन। अब तुलना गर्नुहोस्, 5 वर्षमा 6वटा बिल्डिङ बनाउने पार्टी र त्यो नगरपालिकाले विकासको काम गर्यो कि 5 वर्षमा 37वटा बिल्डिङ बनाउने नगरपालिकाले विकासको काम गर्यो? झन्डै 6 करोड 5 करोड 97 लाखको लागतमा यो बिल्डिङ बन्यो। पूर्वपट्टिको यो बिल्डिङ 1 करोड 50 लाखको लागतमा बन्यो। हामीले 4 महिना अगाडि यसको उद्घाटन गरिसकेका छौँ। आज विकासको सन्दर्भको कुरा गर्नुहुन्छ भने हामीलाई नगरपालिका घोषणा गर्दा ग्रामीण क्षेत्रमा नगरपालिका घोषणा गरियो भन्ने आरोप थियो। आज गौरवका साथ हामी भन्न सक्छौँ 110 किलोमिटर सडक हामीले पिच गर्यौँ। पिच पनि नर्मल पिच होइन, डिमार्केसन वाल लगाएर, फुटपाथ बनाएर, आसफाल्ट पिच राखेर 11 मिटर, 14 मिटर र 8 मिटरको हामीले 110 किलोमिटर सडक निर्माण गर्यौँ। यसपालि केपी शर्मा ओलीज्यूले शिलान्यास गर्नुभएको 165वटा सडकमध्ये भक्तपुरमा हामीले 6 खण्डमा 40 करोडको सडकको टेन्डर गर्न सफल भएका छौँ। वर्तमान सरकारले 400 1400 सडक काटिँदा भक्तपुरमा 19वटा सडक काटिए। त्यो मध्ये सिपाडोलमा 3टा सडक काटिए। म तपाईँलाई के विश्वास दिलाउँछु भने ती काटिएका सबै सडकमा हामीले थप बजेटको व्यवस्था गरेका छौँ। आदर्श चोकबाट वडा कार्यालय आउने सडकमा थप 3 करोड बजेट हामीले विनियोजन गर्यौँ। घ्याम्पे डाँडाबाट नैचाल जाने सडकमा 7 करोड बजेटको विनियोजन गर्यौँ। भट्टराई टोल बस्ने टोल हुँदै डोलेश्वर जाने बाटोमा हामीले थप 2 करोड बजेट व्यवस्था गरेका छौँ। म सिपाडोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने अर्को आर्थिक वर्षसम्म तपाईँले हिँडिरहेका चालु सडकहरू सबै कालो पत्रे हुनेछन्। धुवामा हिँड्नुपर्ने छैन, धुलोमा हिँड्नु पर्ने छैन, हिलोमा हिँड्नुपर्ने छैन।
यस नगरपालिकाको वडा नम्बर 8 मा यस्ता विद्यालयहरू 4वटा निर्माण सम्पन्न भएका मात्र छैनन्, 37वटा विद्यालयको पुनर्निर्माण भएको, अस्पताल बनेको, सहरी स्वास्थ्य केन्द्र खोलेर सुविधा दिएको, बाटोघाटोको विकाससँगै खानेपानीका धारा वितरण लगायतका काम भएको भन्दै यसै नगरका वडा 8 का अध्यक्ष किरण थापाको यो भनाई।
2016 सालबाट स्थापना भएर यो विद्यालय एउटा छाप्रोमा सुरु भएको आज यो विद्यालय आज माध्यमिक विद्यालयमा परिणत भइसकेपछि यत्र भवनहरू बनिराखेको छ र यो भवनहरू बनाउने सन्दर्भमा यो विद्यालय हामी जननिर्वाचित भएर आइसकेपछि यो 4 रोपनी क्षेत्रफलको जग्गा नगरपालिका मार्फतबाट शान्तिनिकेतन माध्यमिक विद्यालयलाई हस्तान्तरण गरेर भोगचलनको लागि हस्तान्तरण गरेर अहिले यो 4 करोड 97 लाखको लागतमा यो 12 कोठे भवन बनिसकेको छ भने योभन्दा अगाडि 1 करोड 10 लाखको 8 कोठे भवन बनिसकेको छ र अब सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा यस्ता विद्यालयहरू चारवटा बनिसकेका छौँ। यति मात्र नभइकन सूर्यविनायक नगरपालिकाको म सामाजिक विकास समितिको संयोजक भइराख्दाखेरि शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका चाहिँ मेरै समिति अन्तर्गत रहेर काम गर्दा म लगायत आदरणीय मेयर साहबको नेतृत्वमा हामीले धेरै विद्यालयहरूका भवनहरू पुनर्निर्माण गरिसकेका छौँ। 37वटा विद्यालयको भवन पुनर्निर्माण भइसकेको छ। त्यसै गरी यही सूर्यविनायक नगर अस्पताल पनि यही विद्यालय यही वडामा बनिसकेको छ। त्यसै गरी जुन चाहिँ स्वास्थ्य क्षेत्रमा पहुँचबाट टाढा भएका क्षेत्रलाई हामीले सहरी स्वास्थ्य केन्द्र खोलेर पनि स्वास्थ्य सेवामा हामीले सुविधा दिँदै आइराखेका छौँ। भनेदेखि म निर्वाचित भइरहँदाखेरि यो वडामा हामीले 50 किलोमिटरभन्दा बढी बाटोका पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ। 13 किलोमिटर बाटो चाहिँ कालोपत्रे गरिसकेका छौँ यही वडामा मात्र। भनेदेखि यस्ता सामुदायिक विद्यालय यही वडामा हामीले 6वटा विद्यालय मात्रै 4वटा विद्यालय हामीले बनाइसकेका छौँ भने अर्को सूर्यविनायक नगर अस्पताल पनि यही वडामा बनेको छ। त्यसै गरी खानेपानीका धाराहरू वितरण गर्ने सन्दर्भमा विभिन्न उपभोक्ता समिति मार्फतबाट 1500 वटाभन्दा बढी खानेपानीका धाराहरू हामीले वितरण गरिसकेका छौँ यो वडामा। भनेदेखि जुन आजका श्रद्धेय प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूको परिकल्पना अनुसार सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारालाई हामीले सार्थकता दिनको लागि सङ्घ, प्रदेश र स्थानीय तहका हामी जनप्रतिनिधिहरू मिलेर यो 5 वर्षमा हामीले विकास निर्माणका धेरै पूर्वाधारहरू तयार गरेका छौँ। सूर्यविनायक नगरपालिकामा पक्की पुलदेखि लिएर, पक्की बाटोदेखि लिएर, यस विद्यालय भवनदेखि लिएर अस्पताल लगायतका धेरै हामीले चाहिँ यो नगरपालिकामा हामीले पूर्वाधारहरू तयार गर्दै आइराखेका छौँ। यो 5 वर्षे कार्यकाल भनेको हाम्रो स्वर्णकाल भएको छ। हामीले श्रद्धेय पूर्व प्रधानमन्त्री आजका प्रमुख अतिथिज्यू यही नगरपालिकामा बनेको यहाँ उहाँ बस्नु भएको कारणले गर्दाखेरि हामीले यत्तिका विकास निर्माण गर्न हामी सफल भयौँ। त्यत्तिकै मात्रामा हाम्रा सङ्घीय मान्य सांसद महेश बस्नेतज्यूको सक्रियता, त्यसै गरी प्रदेश मान्य शशिजङ थापाज्यूको निरन्तरता र सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाको नेतृत्वमा हामीले यो विकास निर्माणका काम हामी वडा अध्यक्षहरूकोले संलग्नतामा विकास निर्माणका कामहरू गर्न हामी सफल भएका छौँ। अब अझै पनि धेरै कामहरू गर्न बाँकी छ। त्यो अधुरा कामहरू पुरा गर्नको लागि जसरी 5 वर्षकोमा तब यहाँ सम्पूर्ण चाहिँ वडावासी, नगरवासी र जिल्लावासीहरूले नेकपा एमालेका उम्मेदवारहरूलाई वडा सदस्यदेखि सङ्घ र प्रदेशसम्म हामीलाई निर्वाचित गराएर यहाँले हाम्रोलाई मत दिएर निर्वाचित गराउनुभयो।
यस्तै समारोहमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्यविनायक नगरपालिकामा भएका विकासका गतिविधिहरूको प्रशंसा गर्दै शिक्षाको महत्त्वको उजागर गर्दै हरेक नेपालीले सुखी हुन पाउनुपर्ने तथा शिक्षाले सुखको बाटो खोलिदिने धारणाका साथ यस्तो भनाइ राख्नुभयो।
विद्यालय शिक्षाको मन्दिर हो। शिक्षा भनेको कोर्स बुक मात्रै होइन। शिक्षा भनेको जीवनलाई सहज र सरल बनाउने माध्यम। जीवन सहज हुनुपर्छ, सरल हुनुपर्छ। जीवन सहज र सरल मात्रै होइन, जीवन मानवोचित हुनुपर्दछ, उत्कृष्ट हुनु। जीवन खुसियालीपूर्ण, उल्लासपूर्ण त्यस्तो जीवन हुनुपर्दछ। दुखी जीवन होइन, चिन्तित जीवन होइन। र शिक्षाले मानिसको मन मस्तिष्कलाई, चित्तलाई प्रसन्नता दिन सक्नुपर्दछ। शिक्षाले मान्छेलाई सफलता दिनु पर्दछ, सफलताले प्रसन्नता दिन्छ। यद्यपि पुरानो श्लोकमा भन्छ के विद्या ददाति विनय, विनय ददाति पात्रताम, पात्रत्व धनमाप्नोति, धना धर्म तथा सुखम भन्छ। हामीले अलिकति फरक ढङ्गले पनि परिभाषा गर्न सक्छौँ, त्यसको आफ्नो अर्थ आफ्नो ठाउँमा छ, त्यो पनि सकारात्मक कुरा छ। तर शिक्षाले विनय दिन्छ, शिक्षाले शील दिन्छ, शिक्षाले वास्तवमा जीवन जिउने कला दिन्छ, जीवन कस्तो हुनुपर्छ भन्ने शिक्षा दिन्छ। हामीले चाहेको सिँगै नेपाल नै के हो भन्दा सुखी नेपाली भएको, सुखी नेपालीहरूको जीवन। हिमाल पहाड तराई पूर्व पश्चिम जहाँसुकै बस्ने हुन्, जुनसुकै पेसा व्यवसाय अपनाउने हुन्, जुनसुकै उमेर समूहका हुन्, जुनसुकै जाति धर्मका हुन्, हरेक नेपाली सुखी हुन पाउनु पर्दछ र हरेक नेपालीलाई सुखी बनाउनु पर्दछ। सुख अन्तिम गन्तव्य हो। मानिसले सम्पूर्ण प्रयास, सबै चिज जे पनि गर्छ, के का लागि गर्छ भन्दा सुख प्राप्त गर्न। हामीले नेपालमै पहिलोपल्ट ओपन जू यहाँ सुरुवात गर्यौँ, त्यो राम्ररी अगाडि बढ्न सकेको छैन, त्यसलाई आगामी दिनमा अगाडि बढाइनेछ। र त्यो मैले सुरु गरेको कुरा विभिन्न कारणले त्यसलाई रोक्ने काम भएको होला, तर त्यसलाई आगामी दिनमा, आगामी दिन भनेको कहिले भन्ने कुरा तपाईँहरू बुझ्नुहुन्छ। यो गठबन्धन जहिले, यो गठबन्धन त कुहिएको त छँदैछ, तर कुनै फलफुल पनि कुहुने बित्तिकै फतक्क झरिहाल्दैन, झर्नलाई समय लाग्छ। यो गठबन्धन त कुहेकै छ यो, तर झर्न अलिकति समय लाग्छ। यो झरेपछि यस्तो बालबालिका पढाउने ठाउँ, कलिला बालबालिकाहरू पढाउने ठाउँ अत्यन्तै त्यहाँका शिक्षकहरूले हरेकले र अभिभावकहरूले पनि बालबालिकासँग असाध्यै होसियार हुनुपर्छ। गलत आनीबानी शिक्षण कहाँबाट बालबालिकाले थाहा नपाइकन आमा बाबुबाटै सिक्छन्। आमा पहिलो शिक्षक हो बालबालिकाको, पहिलो शिक्षक, पहिलो शिक्षिका आमा हो, बाबु हो। आफूभन्दा ऊभन्दा सिनियरहरू हुन् उसका पहिलो शिक्षक, अनि मात्रै ऊ विद्यालय आउँछ।
विद्यालयबाट ऊ सिक्न आएको हुनाले उसको ध्यान सिक्नुपर्छ यहाँका कुराहरू भन्ने हुन्छ र कतिपय कुराहरू उसले अनुसरण मात्रै गर्दैन, अनुकरण नै गर्दछ। त्यसकारण हामी होसियार हुनुपर्दछ आफ्ना व्यवहारमा कि बालबालिकाले अनुसरण मात्रै गर्ने होइनन्, अनुसरण पनि गलत कुराको खतरनाक हुन्छ यदि गलत व्यवहार हामीले उसको अगाडि देखायौँ भने। यदि सिनियरहरू रिसाए भने, शिक्षक रिसाए भने, अभिभावक रिसाए भने उसले के सिक्छ त भन्दा रिसाउनु पर्ने रहेछ। जति दामी भए पनि, तपाईँको एजुकेसन जस्तोसुकै भए पनि यदि चलाउनु भएन भने, एजुकेसन फिट्नु भएन भने, चलाउनु भएन भने, त्यो विद्या भनेको जति वितरण गर्यो, जति चलायो त्यति बढ्दै जाने कुरा हो। ज्ञान भनेको जति वितरण गर्यो त्यति बढ्दै जाने हो, जति बाँड्यो त्यति थुप्रिँदै जाने, सम्पन्न हुँदै जाने हो। यतापट्टि हामी सबैको ध्यान जान जरुरी छ र हामीले त्यसलाई प्रयोग गर्न जरुरी छ। हाम्रो देश विद्वानहरूको देश थियो उहिले, अथवा थोरै थिए होला विद्वान, अन्त विद्वान छँदै थिएनन्। यही भूभागमा मात्रै विद्वान थिए, ऋषि थिए, मुनि थिए, ज्ञानी थिए, ध्यानी थिए, तपस्वी थिए, योगी थिए। यही देशमा, यही भूभागमा अन्त थिएनन् दुनियाँमा, अन्त ज्ञान थिएन त्यति बेला, यहाँ ज्ञान थियो। आज हामी अज्ञानी, निरक्षर यस्तो भएका छौँ। यस स्थितिलाई बदल्नु पर्दछ र देश विकास गर्न, देश बदल्न र विश्व बदल्नका लागि हामी शिक्षाको तहबाट उठ्न र अगाडि बढ्न पर्छ। आज हामीसँग विश्वको लेटेस्ट टेक्नोलोजी उपलब्ध छ, हामीसँग हरेक चिज उपलब्ध छ। हिजो जस्तो ज्ञान प्राप्त गर्न कठिनाइ छैन। आज सजिला माध्यमहरू, ल्यापटपको जमाना छ। ल्यापटपको जमाना आएपछि हामी के गर्छौँ भन्दा पाखी कलमले, चराका प्वाखले अथवा केहीका छेस्काले मुस्किलले बनाएको काठ, झारपात आदि उमालेर अनि भाँडाको त्यो कालो दलेर बनाएको मसीले भोजपत्रमा लेखेर लेखिएका शास्त्रहरू, महाभारत जस्ता शास्त्र, वेद जस्ता शास्त्र, पुराण जस्ता शास्त्रहरू, त्यसरी लेखिएका शास्त्रहरू अहिलेसम्म पनि अद्वितीय छन्, अद्वितीय छन्। कालिदासका नाटकहरू, काव्यहरू अहिले पनि अद्वितीय छन्। तर आज हामी अलिक अल्छी हुँदै गएका छौँ। उस जमानामा महाभारत लेख्थे, त्यो जमानामा महाभारत लेख्थे, आजको जमानामा हामी महाभारतबाट महाकाव्य, कनिकुथी महाकाव्य, मेहनत बिनाको महाकाव्य, त्यसमाथि खण्डकाव्य, त्यसमाथि घटेर लघुकाव्य, त्यसबाट घटेर कविता, कविताबाट घटेर मुक्तक, मुक्तकबाट घटेर हाइकु, हाइकुबाट घटेर छोप, छोपबाट घटेर अब त के हो के एउटा तिलको दाना जस्तो यस्तोमा पुगिसक्यो। मेहनत गर्न झन्झट हुन्छ, त्यसकारण एउटा फ्याट्ट केही भन्ने हामीहरूमा त्यस अनुसारको लगन आवश्यक छ देश बनाउनका लागि। देश बनाउने अठोट हुनु पर्यो र क्षमता वृद्धि गर्नु पर्यो। अठोट र क्षमता वृद्धि हाम्रा विद्यालयहरूको माध्यमबाट देश निर्माणमा अठोट र क्षमता वृद्धि दुईटै पक्षमा महत्त्वपूर्ण योगदान हुनेछ हाम्रा टिचरहरूबाट भन्ने कुरा मैले अपेक्षा गरेको छु, विश्वास गरेको छु र यो विद्यालय उद्घाटन भएर अब सञ्चालनमा आएकोमा खुसी व्यक्त गर्न चाहन्छु र यहाँका स्थानीय बासिन्दा र अरू सबैलाई पनि यस विद्यालयबाट लाभ लिनका लागि सुझाव दिन चाहन्छु र लाभ लिन पाउनु भएकोमा बधाई सबैलाई भन्न चाहन्छु। तपाईँहरूले जान्ने भएको छ, देख्ने भएको छ, देश बनाउनका लागि यो एमालेको रहर होइन, देश बनाउन एमाले चाहिन्छ, देश बनाउनका लागि एमालेको सरकार चाहिन्छ, देश बनाउन एमालेको नेतृत्व चाहिन्छ, देश बनाउन एमालेका नीति चाहिन्छ। अरूसँग नीति नै छैन। अब अरूले घोषणापत्र लिएर आउनेछन्, घोषणापत्र लिएर आउँछन्, भन्छन् मेरो टेम्पो उड्यो भने म तपाईँलाई निशुल्क जापान पुर्याइदिन्छु भनेर। न टेम्पो उड्छ न तपाईँ जापान निशुल्क पुग्नुहुन्छ। घोषणापत्र त्यस्तै हुन् तिनीहरूका घोषणापत्र, न टेम्पो उड्छ न निशुल्क जापान पुगिन्छ। नेकपा एमाले त्यस्तो कुरा गर्दैन। तपाईँ हामी मिलेर देश बनाउने हो, नेकपा एमाले अगुवाई गर्छ, तपाईँ हामी मिलेर साथ लाग्छौँ।
त्यसो त सरकारको अहिलेको गठबन्धनलाई ओलीले कुहिएको फलसँग तुलना गर्दै यो झरेपछि फेरि नेपालको विकासको लहर अगाडि बढ्छ, फेरि आशाको सञ्चार हुन्छ, फेरि सुन्दर सपनाहरू देखिन थाल्छन्, तिनलाई विपनामा परिणत गर्ने प्रयासहरू अगाडि बढ्छन् भन्दै पहिला एउटै मात्र राजमार्ग भएकोमा अहिले 4वटा राजमार्ग निर्माण गर्न सफल भएको र बाटो मात्र नभई हवाई मैदानहरू समेत बनाइएको दाबीका साथ फेरि आफूहरू 5 वर्ष सरकारमा बसेपछि यस्ता शिलान्यास र उद्घाटन कति हुन्छन् र विकासका साथसाथै शिक्षा क्षेत्रलाई नयाँ ढङ्गले अगाडि बढाउने पनि ओलीको प्रतिबद्धता छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।